मेरो कविता र मेरो समाज उस्तै उस्तै छ। कसैलाई रङ्गीन लाग्ने, कसैलाई रङ्गहीन लाग्ने। अघाएकाहरूलाई रङ्गीन, पकाएकाहरूलाई रङ्गहीन। मेरो कविता र मेरो समाज दुवै उस्तै उस्तै छन्। बासी नाराहरूले सहरका भित्ताहरू रङ्गिए जस्तै मगजहरू भरिएका छन् भ्रमले। सडकका भित्तामा सेतो पोतेर तिमी दागरहित समाज देख्छौ। म त केवल निखर सेतो रङ्गहीन देख्छु। कसैको अस्तित्व सजिलै कुल्चेर भन्छौ, आहा कस्तो मिलेको समाज। शान्त र सुन्दर देख्छौ जिन्दगी कसैको गलामा कैँची चलाएर। तिमी सम्भावनाको आँखाभरि अँध्यारो लिपेर सुनौलो बिहानको ढोङ रच्छौ। तिमी भन्छौ सुनौलो मेरो सोच होइन, राजाको श्रीपेच पो हुन्छ। म भन्छु संसारमै सुनौलो केही हुन्छ भने त्यो स्वतन्त्रता हुन्छ। म लेख्न सक्दिनँ सुनौला कविताहरू। मैले मेरा आँखामा पोखिएको अँध्यारोलाई कालो रङ्ग देखेँ। म लेख्न सक्दिनँ सुनौला कविताहरू। मैले मेरा आँखामा पोखिएको रङ्गलाई, अँध्यारोलाई कालो रङ्ग देखेँ र लेखेँ कालो कविता। मेरो जीवनमा पोखिएको अँध्यारोमा देखेँ रातो सपना र लेखेँ रातो कविता। मन त आकाश धरती जोडेर मुस्कुराउने इन्द्रेणी जस्तो कविता लेख्ने थियो, तर यथार्थको रङ्ग नै रातो भएपछि छैन रातोको विकल्प। अब मेरो मादलको ताल रातो, मेरो नृत्यको लय रातो, मेरो कविताको शब्द रातो। रातो अर्थात् आगो, रातो अर्थात् रगत, रातो अर्थात् क्रान्ति। धन्यवाद।